शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। श्रीमद् भगवद् गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले आफ्नो धर्मलाई कुनै पनि परिस्थितिमा त्याग गर्न हुँदैन, त्यो धर्मको प्राप्ति आफ्नो कर्तव्य कर्मबाट हुन्छ। अर्थात् मनुष्यले आफ्नो सिद्धि प्राप्तिको निमित्त आफ्नो कर्तव्य कर्मबाट विचलित हुनु हुँदैन भनेर उपदेश गरिसकेपछि त्यहाँ एउटा जिज्ञासा, एउटा प्रश्न उपस्थापन हुन्छ कि आफ्नो कर्म यदि दोषयुक्त कर्म छ भने कर्म आफ्नो कर्म हो, तर त्यो कर्म दोषयुक्त छ भने त्यस्तो कर्म गर्ने कि नगर्ने? अर्जुनको मनमा एउटा जिज्ञासा उपस्थित हुन्छ कि म क्षत्रिय हुँ, मेरो आफ्नो कर्तव्य कर्म भनेको यहाँ म यो युद्धभूमिमा उपस्थित भएको छु, युद्धको निमित्त म उपस्थित भएको छु, तर म यहाँ युद्ध गरेँ भने यो युद्धबाट मेरा आत्मीय जनहरूलाई मैले मार्नुपर्ने हुन्छ, मेरा बन्धु बान्धवहरू यो युद्धबाट मारिनेछन्, मेरा गुरुहरू जो मैले मान्नुपर्ने व्यक्तित्वहरू छन् उनीहरूको यो युद्धबाट मृत्यु हुनेछ। अब त्यसरी जुन युद्धबाट आफ्ना आत्मीय व्यक्तिहरूको मृत्यु हुन्छ र त्यसरी मैले राज्य प्राप्तिको निमित्त अर्थात् धर्म प्राप्तिको निमित्त मैले युद्ध गरेर त्यस्तो दोषयुक्त कर्म, यद्यपि यो कर्म मेरो निमित्त हो, मेरो कर्म हो यो, म यो कर्मबाट कुनै हिसाबले विचलित हुनु हुँदैन, तर मेरा आत्मीय जनहरूको मृत्यु हुन सक्ने भएको हुनाले यो कर्म दोषयुक्त छ। अब म यो कर्ममा प्रवृत्त बन्ने कि नबन्ने भन्ने अर्जुनको जिज्ञासामा भगवान श्रीकृष्णले भन्नुहुन्छ, सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्, सहजं कर्म कौन्तेय सदोषमपि न त्यजेत्, सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवावृता, सर्वारम्भा हि दोषेण धूमेनाग्निरिवारिता। हे कुन्ती पुत्र अर्जुन, यहाँ भगवानले भन्नुहुन्छ, अब तिमीले गर्ने कर्म, तिम्रो निमित्त निर्धारित तिम्रो सहज कर्म भनेको धर्म प्राप्तिको निमित्त यो युद्ध गर्नु हो। तिम्रो सहज कर्म भनेको, सहज भनेको जस्तो प्रकृतिको अनुसार जुन शास्त्र विधिले मनुष्यका निमित्त नियत कर्म हुन्छन्, त्यसकारण श्रीमद् भगवद् गीताकै 2 अध्यायमा ज्ञान ठुलो कि कर्म ठुलो भन्ने प्रश्नमा त्यहाँ भगवान श्रीकृष्णले भन्नुभएको छ, सहजम नियतम कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः। हे अर्जुन, तिमीले तिम्रो निमित्त नियत कर्म, तिम्रो निमित्त उपलब्ध भएको, प्राकृतिक रूपमा प्राप्त भएको, शास्त्र विधिबाट प्राप्त भएको जुन नियत कर्म छ त्यो कर्म तिमीले गर। कर्म ज्यायो ह्यकर्मणः, कर्म गर्नुभन्दा श्रेष्ठ, कर्म गर्नुभन्दा उत्तम अर्को कुरा यो संसारमा केही पनि छैन। अकर्म भएर कर्म अकर्मलाई अनुसरण गरेर कर्म नगरिकन बस्नुभन्दा, अर्थात् कर्मको त्याग गर्नुभन्दा कर्म गरेको राम्रो गर्नुपर्दछ। त्यहाँ जुन नियत कर्म भनियो त्यही नियत कर्म जो प्राकृतिक रूपले स्वाभाविक रूपले प्राप्त भएको कर्म छ, क्षत्रियत्वको कारणले, क्षत्रिय भएको कारणले अर्जुनलाई प्राप्त भएको जुन युद्धरूपी कर्म छ त्यो कर्ममा प्रवृत्त बन्ने कि नबन्ने? अर्जुनको प्रश्नमा यहाँ भन्नुभयो त्यही कर्मलाई जुन प्राकृतिक रूपमा नै शास्त्र विधिबाट प्राप्त भएको वर्णाश्रम धर्म अनुसारको कर्म, जसलाई स्वाभाविक कर्म भनियो, स्वभावबाट प्राप्त भएको कर्म। अब त्यो कर्म अर्जुनले त त्यो कर्ममा दोष देखाएका थिए, त्यसैले यहाँ भगवानले भन्नुभयो सहजम कर्म कौन्तेय सदोषमपि न त्यजेत्। हे कुन्तीपुत्र अर्जुन, तिमीले सहज कर्मलाई गर, सहज कर्मलाई तिमीले अङ्गीकार गर। सदोषमपि न त्यजेत्, यदि तिमीले सहज कर्ममा, आफ्नो कर्तव्य कर्ममा, यो युद्धरूपी कर्ममा यदि दोष देख्छौ भने पनि, दोष देखे पनि आफ्नो कर्तव्य कर्मलाई त्याग गर्नु हुँदैन। प्रत्येक व्यक्तिले यदि त्यो कर्ममा अलिकति दोष देखियो, त्यो कर्ममा अलिकति प्रतिकूलता देखियो भने पनि आफ्नो कर्मबाट कुनै पनि हिसाबले विचलित हुनु हुँदैन। कर्मलाई त्यति धेरै महत्त्व दियो, किन विचलित हुनु हुँदैन? दोषयुक्त कर्म कसरी गर्ने त भन्दा यहाँ अर्को श्लोकमा, त्यो श्लोकको अर्को लाइनमा फेरि यहाँ प्रश्न पार्नुहुन्छ, सर्वारम्भाहि दोषेण, सर्वारम्भाहि दोषेण धूमेनाग्निरिवावृता। हे अर्जुन, दोषयुक्त भए पनि आफ्नो कर्तव्य कर्मलाई, सहज कर्मलाई त्याग गर्नु हुँदैन। किन त भन्दाखेरि जसरी अग्नि अत्यन्त पवित्र चिज हो, अग्निलाई पवित्र वस्तु मानिन्छ, बाहिर भएको अपवित्रतालाई, अशुद्धिलाई पनि अग्निले शुद्ध बनाइदिन्छ। त्यसो भएर त्यो अग्नि आफैमा त्यति पवित्र चिज भएर पनि अग्निले के गर्छ, अग्नि त्यो पवित्र चिजमा पनि त्यो अग्निलाई धुवाँले ढाकिराखेको हुन्छ। अब धुवाँले युक्त छ अग्नि, अग्नि दोषयुक्त छ भनेर जसरी हामीले अग्निलाई त्याग गर्दैनौँ, अग्नि दोषयुक्त भए पनि हरेक वस्तुलाई शुद्ध बनाउने काम अग्निले गर्दछ। अर्थात् त्यो पापलाई, त्यो कलमसलाई, त्यो दुःखलाई निवृत्त गर्ने, हटाउने र जीवनमा कल्याण प्राप्तिको मार्गमा प्रेरित गर्ने काम पनि हामीलाई त्यही कर्तव्य कर्मले गर्दछ। यदि मनुष्यलाई यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, मैले अघि बताए जस्तो जीवनमा सिद्धि र जीवनको अन्त्यमा परम सिद्धि प्राप्त गर्ने गर्न चाहने मनुष्यले कुनै पनि परिस्थितिमा आफ्नो कर्मलाई त्याग गर्नु हुँदैन, आफ्नो धर्मलाई त्याग गर्नु हुँदैन। यदि त्यो दोषयुक्तै छ, अवगुणले युक्त छ भने पनि त्यसबाट विचलित हुनु हुँदैन। तिमीले आफ्नो अगाडि उपस्थित भएको युद्धरूपी कर्ममा दोष देख्यौ, आत्मीय जनको मृत्यु हुने भयले तिमी कर्मबाट विचलित हुन खोज्यौ, तर त्यो भए पनि तिम्रो निमित्त यो सहज कर्म हो, यो सहज कर्मलाई त्याग गर्ने छुट तिमीलाई छैन। यदि दोषयुक्त नै देखे पनि तिमीले युद्ध गर। यदि दोषयुक्त नै भए पनि हामीले आफ्नो कर्तव्य कर्मलाई छोड्नु हुँदैन, किनभने संसारमा भएका हरेक वस्तुमा केही न केही दोष त हरेक वस्तुमा देख्न सकिन्छ। जसरी सम्पूर्ण अशुद्धतालाई, अशुद्धिलाई निवारण गर्ने त्यो अग्निमा पनि, त्यो अग्निलाई पनि, त्यस्तो पवित्र अग्निलाई जसलाई हामीले यज्ञमा पनि स्थापना गरेर राखेर हवन गर्छौँ, पूजा गर्छौँ, त्यस्तो त्यो पवित्र अग्निलाई पनि धुवाँ जस्तो धुवाँले ढाकिराखेको हुन्छ। त्यो पवित्र अग्निमा त त्यस्तो दोष देखिन्छ भने हामीले गर्ने कर्ममा केही दोष देखिनु स्वाभाविक हो, तर एउटा दोष देखियो भनेर आफ्नो सहज कर्मलाई अब यहाँ विचार गर्नुपर्छ। यदि काम्य कर्म छ अथवा प्राप्य कर्म छ भने दोषयुक्त कर्मलाई अङ्गीकार गर्नु हुँदैन। तर जुन सहज कर्म छ, प्रकृतिको कारणले शास्त्रबाट प्राप्त भएको कर्म छ, जुन स्वाभाविक कर्म भनेर अगाडि बताइएको छ, त्यो स्वाभाविक कर्मलाई त्यसमा केही दोषहरू देखिए पनि त्यो कर्मलाई त्याग गर्नु हुँदैन। त्यसो भएर हे कुन्तीपुत्र अर्जुन, दोषयुक्त नै देखे पनि तिमीले युद्ध गर्नुपर्दछ। किनभने अर्जुनको निमित्त त्यो कर्म के थियो? सहज कर्म थियो। त्यस्तै प्रत्येक मनुष्यले, जुन मनुष्यले परम सिद्धिको अपेक्षा गरेको हुन्छ, आफ्नो जीवनमा प्रत्येक कार्यमा सफलताको अभिलाषा राखेको हुन्छ, सफलताको खातिर कर्म गरेको हुन्छ र मैले प्राप्त गरेको यो जीवन, यो जीवनले अन्त्यमा पनि सफलता प्राप्त गरोस् भन्ने चाहन्छ, त्यो परमात्मा प्राप्तिको मार्गमा जुन मनुष्य प्रेरित भइराखेको हुन्छ, लागेको हुन्छ, त्यस्तो व्यक्तिले दोषयुक्त भए पनि सहज कर्मलाई त्याग गर्नु हुँदैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 19 गते मंगलबार, ईस्वी सम्वत 2023 डिसेम्बर 5, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन हेमन्त ऋतु, मङ्सिर कृष्ण पक्ष अष्टमी तिथि, पूर्व फाल्गुनी नक्षत्र, विष्कम्भ योग, बालपकरण, आनन्दादि योगमा धुम्र योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज स्वयंसेवक दिवस, विश्व माटो दिवस, गोरखकाली पूजा र भौमाष्टमी व्रत समेत परेको छ। रुद्री र हवन पनि आजको दिनमा जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:41, सूर्यास्त साँझ 5:06 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था आजको दिनमा आउनेछ। आम्दानीको अवस्था सामान्य हुनेछ, तथापि खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्य अवस्थामा कुनै न कुनै खालको समस्या देखिन सक्छ। त्यसैगरी आजको दिनमा प्रेम जीवनमा देखिएको मनमुटाव हल भएर जानेछ। त्यसैगरी दाम्पत्य जीवन सुमधुर बन्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा कार्यमा विभिन्न किसिमका विघ्न बाधाहरू उपस्थित हुन सक्ने सम्भावना देखिएको छ। धनमाल चोरी हुन सक्ने, हराउन सक्ने अवस्था आउनेछ अथवा आजको दिनमा अनावश्यक विवादहरू सिर्जना हुन सक्ने सम्भावना रहेको छ भने पारिवारिक रूपमा पनि कलह अथवा अशान्ति देखा पर्नेछ पारिवारिक जीवनमा। त्यसैगरी आजको दिनमा कुनै नकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ। लहै लहैमा आवेशमा आएर कुनै पनि काम गर्न सक्ने जोखिम रहेको छ, जसको कारणले गर्दाखेरि आफूले गरेका कामप्रति आफैलाई नै पश्चाताप हुन सक्ने अवस्था सिर्जना हुन सक्ने तर्फ पनि आजको दिनमा सचेत भएर अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। काम गर्ने जोस जाँगर उत्साह उमङ्गमा वृद्धि हुनेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। कार्यक्षेत्रमा सौहार्दपूर्ण वातावरण उपलब्ध हुनेछ। व्यापार व्यवसायमा कारोबारमा वृद्धि हुनेछ। त्यसैगरी वैतनिक मार्ग पनि आजको लागि शुभ रहेको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक सफल बन्नेछन्।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम किसिमको रहेको देखिन्छ। आजको दिनमा जोखिमपूर्ण काममा सकेसम्म हात नहाल्नुहोला। गरेका निर्णयहरू विवादित बन्न सक्छन्। त्यसैगरी अनाहकमा आरोपित भइन सक्छ अथवा गरेका कामको उचित मूल्याङ्कन नहुने अवस्था देखा पर्न सक्छ। आर्थिक सङ्कटमा पर्न सकिएला। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीहरूसँग मनमुटाव हुन सक्ने भएको हुनाले गर्दाखेरि बोलीको प्रयोग गर्दाखेरि अत्यन्तै सावधानी सचेतता अपनाउनुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। मन आह्लादित उमङ्गमय बन्नेछ। शारीरिक स्वस्थता प्राप्ति हुनेछ। काम गर्ने उत्साह उमङ्ग र जोस जाँगरमा वृद्धि हुनेछ। पठन पाठनको क्षेत्रमा प्रगति हुनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। शुभ किसिमका समाचारहरू सुन्न पाइनेछ। त्यसैगरी कसैको घरमा पाहुना अथवा अतिथिको रूपमा आमन्त्रित हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय केही प्रतिकूल किसिमको रहेको देखिन्छ। आजको दिनमा आर्थिक नोक्सानी बेहोर्नुपर्ने अवस्था आउनेछ। आम्दानीका स्रोतहरू सङ्कुचित बन्नेछन्। त्यसैगरी प्रेम जीवनमा दरार उत्पन्न हुनेछ। दाम्पत्य जीवनमा मनमुटाव आउला। त्यसैगरी आजको दिनमा सुखमा कमी आउनेछ। गरेको काम दोहोऱ्याएर प्रयत्न गर्नुपर्ने अवस्था आउन सक्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा व्यापारिक र वैतनिक मार्ग सफल बन्नेछन्। कानुनी क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि विशेष अवसर प्राप्ति हुनेछ। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक बन्नेछन्। कुनै महत्त्वपूर्ण जिम्मेवारी र अवसरले पछ्याउनेछ। त्यसैगरी आजको दिनमा दाजुभाइको सहयोगको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य सम्पादन हुनेछ अथवा विलम्ब भएका कार्यहरू पनि आजको दिनमा सुचारू हुनेछन्, सम्पन्न हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान मिल्नेछ। गरेका कामको प्रशंसा र तारिफ होला। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू जोहो गर्न थालिनेछ। वस्त्र आभूषण र रुपैयाँ प्राप्ति हुने अवस्था हुनेछ। त्यसैगरी आजको दिनमा लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग, आफन्तजनसँग, मित्रहरूसँग पनि पुनर्मिलनको योग रहेको देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम किसिमको रहेको देखिन्छ। कुनै पनि काममा अधिक मेहनत गरियो भने मात्र सफल बन्न सकिने अवस्था आउनेछ। सानातिना समस्याहरू सिर्जित हुनेछन्। व्यापारिक क्षेत्रमा मन्दीको अवस्था देखा पर्नेछ। सोचेअनुसारको लाभ हात नपर्न सक्छ। त्यसैगरी पारिवारिक जीवनमा कुनै न कुनै खालको तनाव सिर्जना हुनेछ। आजको दिनमा पठन पाठन र बौद्धिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि भने विशेष फलदायी, विशेष अवसरको रूपमा देखा पर्नेछ। त्यसैगरी प्रतीक्षा गरिएका नतिजाहरूबाट उत्साह उमङ्ग जाग्नेछ र प्रेम जीवनमा देखिएका असमझदारी, वैमनस्यताहरू हटेर जानेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा आश्वासन दिनेहरूले विश्वासघात गर्नेछन्। विभिन्न किसिमका सङ्कटमा पर्न सकिने सम्भावना रहेको देखिन्छ। यात्राको क्रममा अथवा कुनै जोखिमपूर्ण काम गर्दाखेरि धेरै नै होसियारी सावधानी अपनाउनुहोला। अनावश्यक विवादहरू सिर्जना हुनेछन्। मुद्दा मामिला अथवा विभिन्न किसिमका विवादहरूमा फस्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा गरिएका निर्णयहरू विवादित बन्नेछन्। गरेका कामहरूमा विघ्न बाधाहरू उपस्थित हुनेछन्। त्यसैगरी आजको दिनमा पारिवारिक जीवनमा पनि कुनै न कुनै खालको तनाव देखा पर्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट साझेदार व्यक्तिसँग देखिएका असमझदारी, वैमनस्यता अथवा विवादहरू हल भएर जानेछन्। त्यसैगरी काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछ। आजको दिनमा सञ्चार क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि विशेष फलदायी अवसरदायक आजको दिन रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रतिस्पर्धात्मक कार्यमा अब्बल ठहरिन सकिनेछ। विरोधीहरू, शत्रुहरू, नकारात्मक कामना गर्ने व्यक्तिहरू पछाडि पर्नेछन्, परास्त हुनेछन्। त्यसैगरी आजको दिनमा सुखमा वृद्धि हुनेछ, मान सम्मान मिल्नेछ, प्रशंसा पुरस्कार प्राप्तिको योग रहेको देखिन्छ। सामाजिक कार्यमा सन्तुष्ट भइनेछ। त्यसैगरी आजको दिनमा गरिएका कामहरू सजिलैसँग सम्पादन हुनेछन्। भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा गरिएको ज्योतिषीय विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि उत्तिकै र निर्णायक भूमिका रहने भएको हुनाले गर्दाखेरि सकारात्मक सोच र चिन्तनका साथमा सकारात्मक कार्यतर्फ उन्मुख भयौँ भने पक्कै पनि ग्रहजनित अशुभ फललाई न्यूनीकरण गर्ने र शुभ फललाई थप प्रभावोत्पादक बनाउने अवस्था पनि रहन्छ। यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हो ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारवृन्दं। त्यक्त्वा त्यजेप्सितसुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं द्वैतयप्सितमन्यधावाद वन्दे महापुरुषते चरणारवृन्दम। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुशास्त्र कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुर नेउपाने। यहाँहरूलाई अचम्म लाग्छ होला, यहाँहरूलाई उदेक लाग्छ होला, सधैँभरि वास्तु वास्तु वास्तु। के हो वास्तु भनेको? वास्तु भनेको परापूर्वकालदेखि जब मानवहरू चाहिँ नि मानवहरूको बस्ती बस्दै आयो, मानव सभ्यताबाट मानवहरू विकसित हुँदै आए, रहन सहन उनीहरूको सम्पूर्ण कुराको तरतम्म मिलाउने पाटोलाई नै नि वास्तुशास्त्र भनिन्छ। 4 लाख प्रजातिका मनुष्यहरू छन्। 4 लाख प्रजातिका शास्त्रमा वर्णन गरे अनुसार हामी रामापिथेकसदेखि लिएर सुधारोन्मूल हुँदै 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 आज हामी कति राम्रा भएका छौँ।
हाम्रा जाति प्रजाति, कोही सेता, कोही काला, कोही गोरा, कोही मोटा, कोही असाध्यै दुब्ला, कोही धेरै नै झन् दुब्ला पातला, 4 लाख प्रजातिका 84 लाख योनिमा जीवात्मा, रुख वृक्षहरू, चारखुट्टे, सर्केर हिँड्ने सर्प बाघ भालुहरू, यो सम्पूर्ण चाहिँ नि चिजहरू परिपूर्ण भइसकिसकेपछि अन्तिममा गएर चेतनशील सबै कुराको ज्ञान हुने कुकुर हुन्छ। अन्तिममा गएर कति आज्ञाकारी हुन्छ कुकुर। यहाँ बस भनेपछि कुकुर बस्छ, यहाँ रक्षा गर है भनेपछि गर्छ। गृहपाल घरको चौकीदारी गर्छ। कोही नयाँ व्यक्ति आयो भनेदेखि ए त यहाँ प्रवेश गर्न पाउँदैनस्, नो इन्ट्री भनेर घुकिदिन्छ। उसको कर्तव्य हो। उसले स्वामीको अन्न खाएको छ, जसको अन्न खाएको छ उसले चाहिँ नि त्यो अन्नको चाहिँ नि काम गर्दछ। अब ढुङ्गा पहरादेखि नै जब यी मानवहरू बस्दै बस्दै ओडारहरूमा बस्दै फुस्का झुपडीमा बस्न लागे। फुस्का झुपडीबाट मानवहरू ढुङ्गा माटाका घर बनाएर बस्न लागे। हामी बस्यो, हाम्रा बाउ बाजे बराजुहरू पुर्खाहरूले नै त्यस्तो बनाउनु भयो। त्यसरी बनाउने क्रममा एक तले, दुई तले, तीन तले, चार तलेसम्म माटाका घरहरू बने। जलु टुँडालहरू राखेर कुदिएर त्यसलाई चाहिँ नि झिगटीका छाना, ढुङ्गाका छाना, पछिल्लो समयमा गएर जस्ताका छाना, त्यसरी गृह निर्माण गरे। यो 72 सालको विनाशकारी भूकम्पले जब त्यसलाई चाहिँ नि छिन्न भिन्न गरायो, कति ठाउँमा अझै पनि छ, कति ठाउँमा त्यसलाई चाहिँ नि छिन्न भिन्न गरायो। तत्पश्चात विद्वान वैज्ञानिकहरूले त्यो गृहको संरचना वास्तुशास्त्र अनुसार 5 फिट तल खन्न पर्ने, 5 फिट तल खन्न पर्ने, 3 फिट पूर्व, 3 फिट पश्चिम, 3 फिट उत्तर, 3 फिट दक्षिण। त्यसो हात्ती पाइले जसको चाहिँ नि त्यो घरको संरचनालाई त्यो चाहिँ नि छडलाई ठ्याक्क त्यहाँ राखेर अनि त्यो घर बनाइन्छ। यहाँहरूलाई जानकारी नै छ, सर्वविदितै छ, मैले भनिरहनु पर्दैन। त्यही पनि एउटा अब वास्तुको बोल्ने क्रममा सिलसिलामा आइहाल्यो, म बताइदिन्छु। अनि जब त्यो तल टाइपिङ राख्ने चलन पहिला थिएन, जब भूकम्प 72 सालमा भूकम्प आयो, 71 सालको मापदण्डमा के राखिदियो त नगरपालिकाले भन्दा डबल टाइपिङ गर्नुपर्ने भनेर, न त सिङ्गल टाइपिङ थियो। र त्यहाँभन्दा पूर्वको कुरो वास्तुमा आज हजुरले सुन्नलाई चाहिँ हजुरहरूलाई मिल्यो। पहिलो टाइपिङभन्दा मुनि चाहिँ नि ढुङ्गा माटाकै गाह्रो लाउने, जति पनि यो काभ्रे साइड, पनौती, बनेपा, धुलीखेल एरियामा 18-22 इन्चे ढुङ्गाको गाह्रो लाउने, अनि माथि गइसकेपछि अनि टाइपिङ कस्ने। फेरि कुनै कुनै स्थानमा जहाँ माटो चाहिँ चल माटो छैन, यानि लेसिलो माटो छ, पिकले खन्नुपर्छ भनेदेखि त्यसमा चाहिँ नि तपाईँको जति तल जानुपर्ने हो त्यति वाललाई मात्रै लाने, अरू चाहिँ नि माटैमा लाउने चलन थियो। अब अहिले के आयो त वास्तुशास्त्र, ज्योतिषशास्त्र, यो भूकम्पले के पाठ सिकाइदियो हामीलाई भनिबक्सिन्छ भन्दा जति पनि घरको एरिया हो, फायर हो, त्यसको माटो सम्पूर्ण निकालिदिने।
अनि त्यसलाई चाहिँ नि अति गहिरो तरिकाले त्यसलाई डन्डीहरू बाँधेर गिटीहरू घोलेर जब चाहिँ नि ढलान गरिसकेपछि तल टाइपिङ हुन्छ, बिचमा ढलान हुन्छ, अनि त्यसलाई चाहिँ अब अन्डरग्राउन्ड बनाउने हो कि त्यसलाई पुर्ने हो कि, अनि यति गरिसकेपछि अनि माथि चाहिँ नि टाइपिङ कसेर अनि मात्रै गृहको चाहिँ निर्माण हुन्छ। अनि बिचमा फेरि के चलन आयो भन्दाखेरि इन्जिनियरले भन्नुहुन्छ घरको संरचना वास्तुशास्त्र अनुसारले घरको संरचना बनाउँदाखेरि स्ट्रेचर यानि नक्सा चाहिँ पिल्लर ढलान पिल्लर ढलान गर्दै जाने, जब घर परिपूर्ण हुन्छ अनि मात्रै चाहिँ नि वाल लाउने, झ्यालहरू राख्ने, त्यो चलन चाहिँ नि इन्जिनियरको छ। उहाँहरूको भनाइ के छ भन्दाखेरि भूकम्प आएर यदि हल्लियो भनेदेखि त्यो इट्टाहरू चाहिँ नि फ्याँकिदियो अरे बाहिर, र त्यो घरमा बस्ने व्यक्ति चाहिँ नि सुरक्षित हुन् भन्ने आधारलाई मानेर इन्जिनियरहरूले चाहिँ यस्तो प्रकारको उपाय बताउनुहुन्छ। र सर्वसाधारणको हिसाब के छ भन्दाखेरि इट्टा लाउँदै अनि बिचबिचमा लेन्टर कस्दै अनि त्यसमा झ्यालहरू राखेर झ्यालमुनि पनि लेन्टर, झ्यालमाथि पनि लेन्टर, र यसरी गरेर चाहिँ नि अनि फर्मा ठोकेर चाहिँ ढलान गर्यो भनेदेखि घर चर्किँदैन र त्यो सम्पूर्ण घर एउटा ढिक्को भयो। उहाँहरूको भनाइ छ कि त्यो सम्पूर्ण घर हल्लिँदाखेरि क्षति धेरै हुन्छ, पिल्लर पिल्लर मात्रै हल्लिउन्, इट्टा फ्याँकिदियो भने घर हल्का हुन्छ भन्ने हुन्छ। तर घर चाहिँ नि हामीले देख्दा पनि चिरै चिरा पर्छ, प्लास्टर गर्यो, रङरोहन गर्यो, जब पाकेको काँक्रो चिरिन्छ नि त्यस्तै चिरिन्छ। तर यो भूकम्पले सिकाएको पाठ हो। कुरो प्रसङ्ग वास्तुमा छौँ हामी, तर वास्तु भए पनि हजुरको के छ भन्दा निर्माण सम्बन्धी कुराहरू यहाँहरूलाई जानकारी हुन्छ। जसले गृह निर्माण गरिसक्नुभयो यहाँलाई त केही पनि भएन। जो पढ्दै हुनुहुन्छ, जो घडेरी जोड्ने क्रममा हुनुहुन्छ, जो घर बनाउने क्रममा हुनुहुन्छ भने यहाँहरूलाई ज्ञान हुन्छ। चार तलाका माटाका घरहरूमा नस भन्छ, यहाँहरूलाई जानकारी छ कि छैन? नस भनेको काठको टक्क गाह्रो पुग्छ, गाह्रो पुगिसकेपछि सुरबाट चाहिँ नि त्यहाँ त्यो काठलाई टक्क मिलाएर नस राखिएको हुन्छ। त्यो नस राख्ने बित्तिकै त्यो चार तले घर पनि भूकम्पले लडाउन सकेन। हो, त्यो सिमेन्टीको गाह्रोमा इट्टा यदि लगाएर लेन्टर कस्यो भने त्यो घर चाहिँ जति भूकम्प आए नि लड्दैन। होइन, माटोको संरचनै त्यस्तो छ, सिम छ, भासिनी खालको छ भने भन्न सकिँदैन। घर त जमिन मुनि जमिन माथि बन्छ। त्यस कारणले यहाँहरूलाई ज्योतिष शास्त्र वास्तु सम्बन्धी परामर्श, माटो चिना हस्तरेखा सम्बन्धी कुनै ज्ञान विज्ञान केही चाहिएमा हामीहरूलाई सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ